हजुर दर्शक अनि नमस्कार, भीमजी युट्युब च्यानलमा सम्पूर्ण मित्रजनहरूमा हार्दिक स्वागत छ। आउनुहोस्, म यस्तो ठाउँमा लैजाँदैछु तपाईँहरूलाई, यस्तो ठाउँमा लैजाँदैछु जहाँ आश्चर्यजनक एकदम उत्कृष्ट ठाउँ छ है।
फुटबल पनि भ्याइदियो क्या? भ्याइँदैन।
त्यहाँको सबै दृश्य तपाईँहरू देख्न बित्तिकै थाहा पाइहाल्नुहुन्छ। यति राम्रो ठाउँमा जाँदैछु। यहाँ राम्रो भन्दा पनि एकदम
फुटबल यता बाहिर
रमाइलो ठाउँमा लैजाँदैछु। हेर्नुहोस् है,
खै
ल हेर्नुहोस्, हामी लगभग नजिक पुगिसक्यौँ।
गयो गयो गयो।
ल हेर्नुहोस्, झ्याम्मै हेर्नुभयो भने थाहा पाउनुभयो होला। अब थाहा पाइसक्नुहुन्छ है, कतिपयले थाहा पाइसक्नुभयो होला। ल हेर्नुहोस्,
त्यसै गरी हाम्रो व्हिलचेयर बास्केटबलमा
यहाँ पुरस्कार प्रदान हुँदैछ
दुईवटा टिमबीच हामीले प्रतियोगिता सञ्चालन गरेका थियौँ।
फर्स्ट सेकेन्ड थर्डलाई। हेर्नुहोस् है, यो दौड प्रतियोगितामा भाग लिनुहुने
प्रतियोगितामा हाम्रो दुईवटा टिममध्ये टिम बी दोस्रो स्थान हासिल गर्न सफल भएको थियो भने टिम एले पहिलो स्थान हासिल गर्न सफल भएको थियो।
यतापट्टि बुढी कुमारीजी हुनुहुन्छ, यतापट्टि शालिग पवित्रजी, सेकेन्ड र थर्डको भागीदार। यो ठाउँ हो
र उक्त व्हिलचेयर बास्केटबल प्रतियोगितामा हाइएस्ट स्कोररको रूपमा भरत विक्रम बानिया ज्यू रहनुभएको थियो भने बेस्ट प्लेयरको रूपमा सुरेश गौली ज्यू रहनुभएको थियो।
वडा नम्बर 15, पोखरा वडा नम्बर 15 ले वार्षिक महोत्सव खेल प्रतियोगिता राखेको हुँदा सबै भाइ बहिनीहरूले आफ्नो खेलमा प्रतियोगितामा भाग लिई स्थान हासिल गर्नुहुने सम्पूर्ण
उहाँहरूलाई तालीले सबैले सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टिम बलबहादुर तामाङ, हेमबहादुर गुरुङ, सुरेश गौली र कृष्ण लामिछाने रहनुभएको थियो भने टिम एबाट हेमन्त ठाडा मगर,
दाजुभाइ दिदीबहिनीहरूमा यहाँ पुरस्कार वितरण हुँदैछ। त्यही भएर यहाँहरूले चाहिँ यो ठाउँको नाम चाहिँ भन्नुपर्दा ठ्याक्कै वन प्रतिष्ठान, मतलब अब के भन्छ, वन क्याम्पस
जीवन श्रेष्ठ, कमल केसी, भरत अधिकारी र भरत बानिया रहनुभएको थियो।
है, वन क्याम्पस हो। अनि यहाँ हरेक थरीको खेलहरू हुँदैछ, फुटबल, टेबल टेनिस, भलिबल, त्यसपछि गएर हकी, के के हुन्छ त, अनि बास्केटबल,
व्हिलचेयर फर्स्ट आएको छैन।
अनि रनिङ, साइकल रेस सबै छ, ब्याडमिन्टनदेखि लिएर सम्पूर्ण खेलहरू राखिएको थियो। आज यहाँ प्राइज वितरण पनि हुँदैछ।
यो एउटा सानो सूचना यहाँ प्रस्तुत गर्न चाहन्छु। छातातर्फको युनि हक्की प्रतियोगितामा विजयी विद्यालयहरूको
हेर्नुहोस्, फर्स्टमा तपाईँहरूलाई।
विद्यालय स्तरीय महानगरपालिका स्तरीय साइक्लिङ प्रतियोगितामा विजयी खेलाडीहरूलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ।
भाइ, हजुरहरूको आमा समूहको अध्यक्षको।
सम्पर्क गरिदिन म अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु मन्दीप केसी। र हाम्रो यो साइक्लिङ प्रतियोगितामा कुल 33 जना विद्यार्थी भाइ बहिनीहरूले नाम टिपाउनु भएकोमा 21 जना विद्यार्थी भाइहरूले उक्त प्रतियोगिता सफल उक्त साइक्लिङ दौड पुरा गर्नुभएको थियो भने त्यस प्रतियोगितामा 6 वर्षको हाम्रो बर्ड्स एजुकेसन फाउन्डेसनमा अध्ययनरत समीक परियार 6 वर्षको भाइले दौड चाहिँ पुरा गर्नुभएको थियो, साइकल दौड। उहाँलाई चाहिँ हाम्रो वडा कार्यालयबाट एउटा सानो सम्मान पत्र र तर्फबाट रु 5005 सहित नगद पुरस्कार सहित सम्मान प्रोत्साहन स्वरूप नगद पुरस्कार सहित सम्मान गर्ने कार्यक्रम रहेको हुनाले भाइलाई अगाडि मञ्चमा आइदिन म अनुरोध गर्न चाहन्छु।